नमस्कार, विराट टेलिभिजनको कार्यक्रम बालकुञ्जमा स्वागत छ। म तपाईँकै साथी उन्नति पौडेल। साथीहरू, आजका बालबालिका भोलिका सुन्दर भविष्य हुन्, सृष्टिका सुन्दर फुलहरू हुन्। तिनै बालबालिकामा रहेका विभिन्न खाले प्रतिभा उजागर गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य हो। साथी, यो कार्यक्रम प्रत्येक शनिबार साँझ 5 बजेदेखि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न विद्यालयमा भएका अतिरिक्त कार्यक्रम, तपाईहरूले पठाउनु भएको कथा, कविता, चुटकिला, बालगीत तथा रमाइला कार्टुनहरू प्रसारण गर्दछौँ। आज पनि म नयाँ र रमाइला सामग्रीहरू लिएर आएकी छु। कार्यक्रमको यो जानकारी पश्चात अब भने पालो भएको छ आजको पहिलो सामग्री एउटा राम्रो कविता। मेरो देश र म। बिछट्ट छटाहरूले भरिएको, शान्त, सुन्दर र समृद्ध, नदीहरूले सधैँ सुसेली खेल्ने, डाँफे र मुनालले सजिएको, तर पनि खै सजाउन सकिनँ मैले यो मेरो देश। हिमालले तराईलाई सिञ्चित गर्ने, पहाडको छाया मैदानमा पर्ने, प्रत्येक कण कणमा उर्वरा शक्तिले भरिएको, भूपरिवेष्टित भए पनि पानीले पूर्ण भएको, तर पनि खै अन्नको भण्डार बनाउन सकिनँ मैले यो मेरो देश। हजार थरी जडीबुटीले सम्पन्न, आधी वनस्पति र आधी जीव एकै वस्तुमा मिल्ने, हरेक पात, टाट र जराले रोगलाई नष्ट गर्ने, तिनै वस्तु सजाएर विश्वलाई चुनौती दिने, तर पनि खै रोगमुक्त बनाउन सकिनँ मैले यो मेरो देश। अन्य मुलुकको भन्दा छुट्टै मानचित्र भएको, 3वटा प्रदेशमा 5 किसिमको हावापानी रहेको, हिमाल पहाड र तराईमा लाखौँ किसिमका अन्न फल्ने, हाम्रा सम्भावनाहरू देखेर अरू मुलुकहरू ईर्ष्याले जल्ने, तर पनि खै भोकमारीबाट बचाउन सकिनँ मैले यो मेरो देश। तल हेरे सम्म फाट, मैदान गलैँचा भएको, उँभो हेरे पनि सेता हिमशृङ्खलाको माला लाएको, पहाडका हरिया दृश्यहरूले विचित्र सौन्दर्य थपेको, पर्यटनका सम्पूर्ण सम्भावनाहरू बोकेको, तर पनि खै आर्थिक रूपमा सम्पन्न बनाउन सकिनँ मैले यो मेरो देश। विविधतामा एकता भएको, मन्दिरै मन्दिरको लहर भएको, शान्तिको ध्वनि गुन्जिएको, बुद्धले जन्म लिएको र बुद्धत्व फैलिएको, तर पनि खै द्वन्द्वमुक्त बनाउन सकिनँ मैले यो मेरो देश। सबै थोक भएर पनि केही नभएको, सम्भावना बोकेर पनि हराएको, अन्न फलाएर पनि भोकै बस्ने, जडीबुटी भएर पनि बिना उपचार मर्नुपर्ने, ए मानवहरू सघाउन सजाउन यो मेरो देश। धन्यवाद। साथी, तपाईँलाई यो कविता कस्तो लाग्यो? मन पर्यो नि है? यो कविता स्मृति पौडेलले इटहरी 5 सुनसरीबाट पठाउनु भएको हो। धन्यवाद स्मृति, राम्रो कविता पठाउनु भएकोमा। मसँग अरू नि यस्तै तपाईँलाई मनपर्ने धेरै सामग्रीहरू छन्। साथीहरू, तपाईँहरू कथा, कविता वा अन्य रचना गर्नुहुन्छ भने इमेल मार्फत biratbalkunja@gmail.com मा पठाउनुहोला। म तपाईँको सामग्री प्रस्तुत गर्नेछु। अब केही समयको विश्रामपछि पुनः उपस्थित हुनेछु। हेर्दै रहनुहोला विराट टेलिभिजन। विश्रामपछि कार्यक्रममा स्वागत छ। म तपाईँकै साथी उन्नति पौडेल। साथी, यो कार्यक्रम वालकुञ्ज प्रत्येक शनिबार साँझ 5 बजेदेखि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न विद्यालयमा भएका अतिरिक्त कार्यक्रम, तपाईहरूले पठाउनु भएको कथा, कविता, चुटकिला, बालगीत तथा रमाइला कार्टुनहरू प्रसारण गर्दछौँ। यो कार्यक्रम विभिन्न केबल नेट मार्फत मुलुकभर, हाम्रो युट्युब च्यानल विराट टेलिभिजन तथा हाम्रो फेसबुक पेज विराट टिभी तथा www.biratsamachar.com मार्फत संसारभरबाट आफू अनुकूल हेर्न सक्नुहुनेछ। साथी, अबको पालो छ केही महत्त्वपूर्ण जानकारी लिने। यस खण्डमा हामी देश विदेशमा भएका महत्त्वपूर्ण घटनाक्रम, वैज्ञानिक आविष्कार, इतिहास, धार्मिक चाडपर्व लगायत विविध विषयमा जानकारी लिनेछौँ। आशा छ यी जानकारीहरू हामीलाई शिक्षामूलक हुनेछ। आज मैले पूर्वको पशुपतिनाथ मानेर चिनिने हलेसी महादेव मन्दिरको बारेमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएकी छु। हलेसी महादेव नेपालको एक प्रसिद्ध हिन्दू एवं बौद्ध तीर्थस्थल हो। यो स्थान सगरमाथा अञ्चलको खोटाङ जिल्लाको सुदूरमुकाम दिक्तेलदेखि करिब 9 कोस पश्चिम अवस्थित हलेसी त्वाचुङ नगरपालिकाको केन्द्रबिन्दु दुर्छिम छाप डाँडा पूर्व नगरपालिकाको वाडा नम्बर 7 महादेवस्थान हलेसी गाउँमा पर्दछ। हलेसी समुद्री सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। हलेसी गुफाको प्राकृतिक भूबनौटको संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीले पूर्वको पशुपति, बौद्ध मार्गीले दोस्रो लुम्बिनी अथवा मारतिक गुफा र किराँत धर्मावलम्बीले आदिम भूमि ठान्छन्। हिन्दू धर्म बुद्ध धर्मको सङ्गमस्थल मानिने हलेसी धाम करिब 26 रोपनीमै फैलिएको छ। गुराँसे, तुवाचुङ, जयाजुङ, मलाथुम्की र रूपाकोट डाँडा जस्ता सदाबहार डाँडाको काखमा हलेसी अवस्थित रहेको छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण एवं विभिन्न अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टानले झकिझकाउ हलेसी धाममा विशेषतः महादेव, बसाह र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। हलेसी महादेवको दर्शन गरेमा खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाउने, सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी हुने जनविश्वास छ। महादेवलाई भस्मासुर राक्षसबाट बचाउन मोहिनी रूप धारण गरी भगवान विष्णु यस ठाउँमा आएको शास्त्रीय मान्यता छ। मोहिनीले राक्षसलाई झुक्क्याएर भस्म गरिदिएकी थिइन्, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। त्यसैले यसलाई भस्मासुर गुफा पनि भनिन्छ। यहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठुला मेला लाग्ने गर्दछ। हलेसीमा विभिन्न मुलुकबाट समेत तीर्थयात्री तथा पर्यटक आउने गर्छन्। हलेसी महादेवको पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। महादेवस्थान 4मा बाक्लो जङ्गलले ढाकिएको एउटा थुम्को छ। थुम्कोको टाकुरामा आकाशतिर फर्केको एउटा ठुलो चट्टानको गुफा छ। त्यही गुफालाई हलेसी महादेव गुफा भनिन्छ। यसै गुफाको नामबाट यस गाविसको नाम महादेवस्थान रहन गएको हो। गुफाभित्र प्रवेश गरी करिब 300 फिट तल ओर्लिएपछि केही समथर ठाउँमा पुगिन्छ, जहाँ हजारभन्दा बढी मानिस हटाउन सक्छन्। गुफाभित्रको मन्द उज्यालो र समथर ठाउँमा महादेव र गणेशको प्राकृतिक मूर्ति एकै ठाउँमा अवस्थित छ। त्यहाँबाट दक्षिणतर्फको भित्तामा पार्वती स्थान छ। सो स्थानमा पार्वतीले गणेशजीका लागि दुध ल्याइरहेको जस्तो आकृति छ, जहाँ निसन्तानले सन्तान माग्ने चलन छ। गुफाभित्रको उत्तरी कुनामा धर्मद्वार, पापद्वार छ। त्यसद्वारबाट धर्मात्माहरू छिर्न सक्ने र अधर्मी छिर्न नसक्ने किंवदन्ती छ। यसबाहेक जन्मद्वार, स्वर्गद्वार, कर्मद्वार, 33 कोटी देवताका प्रतिमूर्ति लगायतका विशेष महत्त्वका ढुङ्गाका प्राकृतिक मूर्ति समेत गुफाभित्र छन्। यहाँ एउटा चट्टानै चट्टानको थुम्को परेको डाँडा अवस्थित छ। यस थुम्कोलाई कैलाश पर्वत भन्ने गरिन्छ। यो थुम्कोको परिधि झन्डै 1 किलोमिटर जति छ र उचाइ 200 फिट जति छ। यो थुम्कोमा अर्को एउटा ठुलो गुफा छ। यसलाई बसाह थान भनेर चिनिन्छ। जुन गुफाको मुखमा बसाहालाई राखी महादेव आकाशमा निस्के भनिएको छ, त्यो वारपार छिचोलिएको गुफालाई बसाह थान भनिन्छ। बसाह थानको गुफा कैलाश पर्वत भनिने थुम्कोको फेदतिरबाट तेर्सो छेडिएर जाँदै झन्डै 150 फिटमा पुगेपछि अङ्ग्रेजी अक्षरको एल जस्तो 90 डिग्रीको कोणमा ठाडै उठेर छिचोल्दै आकाशमा निस्किएको छ। यसको तेर्सो लम्बाइ 220 र ठाडो मुख करिब 90 फिट जति अग्लो छ। यो गुफाको मुखबाट एकैचोटि 8-10 जना सजिलै पस्न सकिन्छ। यसको गर्भ झन्डै 45 फिट चौडा छ। आकाशतिरको मुख धेरै चौडा छ। यसको कुना काप्चाबाट पानी रसाएका छन्। एक ठाउँमा भित्तामा गाईका थुनहरू जस्तै चुन ढुङ्गाका पग्लिँदै गरेका जस्ता चुच्चा आकृतिहरू देखिन्छन्। त्यसबाट चुन मिश्रित चौलेनी रङको पानी टप्कने गर्दछ। भक्तजनहरू त्यहाँ दुध देऊ माई भन्दै दुध थाप्दछन्। भनाइ छ भाग्यमानीको हातमा दुध चुइन्छ, नभन्दै केहीका हातमा चौलेनी जस्तो चुना पानी पनि हातमा खस्ने पनि गर्दछ। भक्तजन यसलाई कामधेनुको दुध भन्दछन् भने भौतिकवादीहरू उता महादेव थानमा महादेवलाई चढाएको दुध रसाएर यता चुहिएको हो भनी अड्कल काट्दछन्। महादेव थानको गुफा बसाहा थानको गुफाको आकाशपट्टिको मुख नजिकै नै उत्तरपट्टि खाल्डो आकारमा अवस्थित छ। यसको 70-80 फिट तल सतहमा मैदान परेको भाग छ। त्यहाँ नै बीचमा प्राकृतिक चोसे आकृतिमा हलेसी महादेवलाई देख्न सकिन्छ, जसलाई युगौँदेखि भगवान महादेव भनी पुज्ने गरिएको छ। यसको ठिक माथि गुफाको सिलिङ्गामा चुनढुङ्गा पग्लिँदै गरेको जस्तो घोप्टे चुच्चाहरू छन्, जसबाट निरन्तर चौलेनी रङको पानी टप्किरहेको हुन्छ। माथिका चुच्चाहरू कामधेनुको थुन र पानीलाई उनकै दूत महादेवलाई स्नान गराउन खसेको हो भन्ने किंवदन्ती र जनविश्वास छ। मूर्ति वरिपरिका भाग मैदान परेको छ। यसलाई पहिले बाहिरबाट माटो ल्याई पुरेर बनाइएको हुन सक्छ। यस मैदानी मार्गमा एकैचोटि बीसौँ रुद्रीहरू गर्न सकिन्छ। गुफाको सतहसम्म ओर्लनको लागि कृत्रिम 112वटा खोड्किलाहरू बनाइएका छन्, जो वैराग्य जतिकै ठाडो कोणमा छ। गुफाका सिलिङ र भित्तामा चट्टान पग्लिएर झरेको जस्ता धेरै आकृतिहरू छन्। कहीँ मूर्तिहरू जस्ता बनेका छन्, कहीँ माथिबाट चुहिएका भागलाई तलबाट चुलिएका चोसोले छोएर दुलाहरू बनेका छन्। ती मूर्तिहरू जस्ता आकृतिहरूलाई महादेवका परिवार सप्तऋषि, नन्दी, भृङ्गी र 33 कोटी देवताहरू भनेर पुज्ने गरिन्छ भने दुलाहरूलाई पापद्वार, धर्मद्वार, जन्मद्वार, घोप्टेद्वार आदि भनेर पुज्ने र छिर्ने गरिन्छ। त्यस्ता द्वारहरूबाट धर्मात्माहरू मात्र छिर्न सक्छन् र पापीहरू बीचमै अड्किन्छन् भन्ने धार्मिक विश्वास छ। अड्कनेहरूले आफ्नो पापको बारेमा ओकलेपछि मात्र छुट्छन् भन्ने भनाइ छ। यो जानकारी सुनेर तपाईहरूलाई पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेव मन्दिरको बारेमा जानकारी अवश्य पनि प्राप्त भयो होला। साथीहरू, अबको पालो छ कथा सुन्ने। कथाको शीर्षक छ बिरालो। सन्दीपलाई बिरालो धेरै मन पर्थ्यो। उसले घरमा भएको बेला सधैँजसो बिरालोलाई खेलाइरहन्थ्यो। बिरालोले पनि सन्दीपलाई आफ्नो नजिकको साथी जस्तो माया गर्थ्यो। सन्दीप जता जाँदा पनि बिरालोलाई साथमा बोकेर सँगै लैजान्थ्यो। यतिसम्म कि सुत्ने बेलासम्म साथैमा सुताउन खोज्थ्यो। सन्दीपको घरमा एउटा दुध दिने कालु भैँसी थियो। उसलाई दुध खुब मन पर्थ्यो। मम्मीले आफूलाई दिएको दुध सुटुक्क अलिकति लुकाएर बिरालोलाई दिइहाल्थ्यो। त्यसैले होला बिरालोले पनि सन्दीपलाई देख्ने बित्तिकै म्याउ म्याउ गरी पुच्छर हल्लाउँदै पछि पछि लाग्थ्यो। त्यसपछिका दिनमा सन्दीप ठुलो हुँदै गयो अनि उसको बाबाले घर नजिकैको बोर्डिङमा नर्सरी क्लासमा भर्ना गरिदिनु भयो। सन्दीप दादा सुदीपसँग बोर्डिङतिर जान्थ्यो। सँगै बिरालोलाई लैजान खोजे पनि मम्मीले लैजान दिनुहुँदैन थियो। बोर्डिङ बिदा भएपछि सन्दीप दौडँदै घर आइपुग्थ्यो र बिरालोलाई अँगालो हाली काखमा राख्थ्यो अनि मम्मीले राखिदिएको दुध बाँडीचुडी खान्थ्यो। खाजा खाइसकेपछि बिरालोलाई लिएर खेल्न निस्किन्थ्यो। उसले बेला बेलामा बिरालोलाई मोही खान्थ्यो। त्यो देखेर दादा सुदीप र अरू साथीहरू पेट मिची मिची हाँस्थे। सधैँझैँ सन्दीपले बिरालोलाई त्यसै गरी माया गरिरहन्थ्यो। उनीहरूको सम्बन्ध दिन प्रतिदिन झन् नजिक हुँदै गएको थियो। राति सुत्दा समेत उसले बिरालोलाई आफ्नो ओछ्यानमा सुताउँथ्यो। त्यो देखेर दादा सुदीप दङ्ग परेर हेरिरहन्थ्यो। खाना खाँदा समेत सन्दीपले बिरालोको लागि सानो कचौराको व्यवस्था गरिदिएको थियो। एक दिनको कुरा हो, सन्दीप बोर्डिङ गएको थियो। ऊ बोर्डिङबाट आएपछि खानाको लागि दुध राखिदिनु भएको थियो। घरमा कोही नभएको निहुँ पारी दिउँसो बिरालोले दुध छुटुक्क चोरेर खाएछ। जब सन्दीप बेलुका घर फर्कियो तब सधैँ जस्तो मम्मीले राखिदिएको दुध लिन जाँदा पो थाहा भयो, दुध त साथी बिरालोले चट पारेर भागेको रहेछ। साँझ खाना खाने बेला भयो। घरका सबै परिवारले खाना खाँदै थिए। त्यही बेला बिरालो टुप्लुक्क आइपुग्यो। यता सन्दीप दुध खाइदिएकोमा रिसाइरहेको थियो। त्यही झोकमा उसले नजिकै लौरो थियो, त्यसैले कसेर बिरालोलाई जमायो। बिरालो ठाउँमै ठहरै पर्यो। पछि बिरालोले पनि सन्दीपलाई झम्ट्यो अनि चिथोर्नु पो थाल्यो। मम्मीले छुट्याउन खोज्दा खोज्दै सन्दीपको आँखा बिरालोले बेसरी चिथोर्यो। ऊ बेसरी चिच्याइरहेको थियो। आँखाबाट रगत बगिरहेको थियो। मम्मीले हतार हतार गर्दै अस्पताल लैजानुभयो। अस्पताल लगिसकेपछि डाक्टरले भनेपछि थाहा भयो सन्दीपको एउटा आँखो फुटिसकेको रहेछ, जसबाट सन्दीप जिन्दगीभरि एउटा आँखा नदेख्ने भयो। त्यसपछि त्यो बिरालो फेरि सन्दीपको घरमा कहिले फर्किएन। त्यस दिनदेखि सन्दीप पनि कुनै जनावरसँग नजिक भएन र नजिक बनाउन चाहेन। यो कथाको सन्देश यो हो कि कुनै पनि जनावरसँग अनावश्यक सम्बन्ध राखेर धेरै नजिक हुनुहुन्न, त्यसले हानि पनि गर्न सक्छ।
साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मन पर्यो नि है? अब पालो भएको छ साताको प्रश्न। प्रश्न यस प्रकार छ, राष्ट्र निर्माता पृथ्वीनारायण शाहका बुवा र आमाको नाम के के हो? प्रश्न फेरि एकपटक, राष्ट्र निर्माता पृथ्वीनारायण शाहका बुवा र आमाको नाम के के हो? तपाईलाई यो प्रश्नको उत्तर थाहा छ भने biratbalkunja@gmail.com मा पठाउनुहोला। सही उत्तर पठाउने साथी मध्येबाट एकजनाले आकर्षक उपहार पनि प्राप्त गर्नुहुनेछ। हस्त साथीहरू, अब भने म कार्यक्रमको अन्तिममा आइपुगेकी छु। तपाईलाई आजको कार्यक्रम तथा सामग्री कस्तो लाग्यो? आवश्यक सुझाव तथा सल्लाह पठाउनुहोला। आगामी साता पुनः नयाँ सामग्रीका साथ उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला विराट टेलिभिजन। हस्त नमस्कार।